ह्याप्पी दसैँ। दसैँमा के के बनाएर खाँदै हुनुहुन्छ, कमेन्ट गर्नु ल। मैले चाहिँ घरमा यसपालि कस्टर्ड बनाएको छु, जुन खाने चाहिँ हुँदैन, it's not healthy, चिनी हुन्छ नि त, तर मुख चाहिँ कस्तो मिठो लाग्छ। झापामा बस्दा लगभग डेली नै हामीले यो खायौँ होला, 20 दिन बसेको थियो, त्यही भएर पनि म मोटाएको छु होइन। अनि अहिले चाहिँ काठमाडौँमा फ्यामिलीको लागि मैले बनाएको छु। अनि एकदमै इजी छ, हजुरहरूले पनि बनाउन सक्नुहुन्छ।
सुरुमा दुधलाई मजाले बसाल्ने अनि साइडमा यो कस्टर्ड पाउडर, जुन चाहिँ मैले 68 रुपिसमा भाटभटेनीबाट किनेको थिएँ, त्यो निकालेर मजाले काँचो दुधमा घोल्ने। अनि दुध अलिकति बाक्लो भइसकेपछि, दुधको स्वाद निस्किसकेपछि त्यसलाई सर्र हालेर चलाउँदै चलाउँदै पकाउने। अनि कराई चाहिँ अलिक बाक्लो हुनुपर्छ, नत्र यो डढ्छ। अनि खासमा चिनी मैले दुधसँगै पकाउनुपर्छ, तर बिर्सेछु। अनि यो पछि पकाएँ। अनि यति बाक्लो भइसकेपछि यसलाई डिफ्रिज हुनको लागि छोडिदिने। अनि त्यतिन्जेल फ्रुट्सहरू काट्ने। अनि फ्रुट्सहरू काटिसकेपछि फ्रिजबाट निकालेर सबै मिक्स गर्ने। यसमा चाहिँ गुलियो गुलियो फ्रुट्सहरू हालिसकेपछि अलिक मिठो हुन्छ होइन। अनि नट्सहरू, किसमिस, काजु, बदाम जे जे एभाइलेबल छ सबै हाल्ने। अनि टक्क लाएर चिसो बनाएर खाँदाखेरि मजा आउँछ।
सो यम। हजुरहरू पनि बनाएर खानु, कहिलेकाहीँ खाँदा हुन्छ, चल्छ।